नानीबाबुहरू, फेरि म आज तिमीहरूको लागि एउटा नयाँ भेक्टरको थ्योरम लिएर आएको छु र यो थ्योरम चाहिँ सीमा बढी सोधिराखेको क्वेसन हो, तिमीहरूलाई पनि थाहा नै होला। र यसलाई प्रुभ गर्ने तरिकाहरू चाहिँ मैले राम्रो गरी बताउन गइरहेको छु। ल यता फर्स्ट क्वेसन, दुईटा क्वेसन मैले पहिले पढाइसकेको छु, अब यो तेस्रोलाई हेर है। Prove by vector method that the position vector of the centroid of triangle is 1/3 the sum of the position vector of its vertices. अब यसले भनेको के हो कि यो ABC ट्रायंगलको यो centroid G equals to 1/3 अब sum of the vertices, sum of the position vector of the vertices भनेको यो पोजिसन भेक्टर यो A भयो, यो B भयो, यो C को सम यस्तो हुन्छ है। 1/3 of the sum of the position vector of its vertices भनेको छ। ल यसलाई प्रुभ गर्ने तरिका हेर्दै जाउँ। पहिले के भनौँला, given let O be the origin, यो O चाहिँ के हो हाम्रो origin, O be the origin भनिसकेपछि अब यसमा OA को पोजिसन भेक्टर, OB को पोजिसन भेक्टर, OC को पोजिसन भेक्टर, OG को पोजिसन भेक्टर भनौँ है त हामी यसमा। Position vector of OA equals to A, position vector of OB equals to B, position vector of OC equals to C. अब यसमा हेर, यो AD चाहिँ के हो ट्रायंगलको मिडियन, D चाहिँ के हो BC को मिड पोइन्ट। अब यो सेन्ट्रोइड G छ, यो सेन्ट्रोइड मिडियनमा पर्छ, यो सेन्ट्रोइडले AD लाई कुन रेसियोमा डिभाइड गर्छ भन्छौँ हामी 2:1 मा। कुन रेसियोमा डिभाइड गर्छ 2:1 मा, यो पनि लेख्नुपर्छ है। ल अब भनौँ AD be the median of triangle ABC, ABC। Confuse नहुनु, ट्रायंगल। अब D be the midpoint of BC, D चाहिँ BC को मिड पोइन्ट हो। G be the centroid of triangle ABC. Therefore, position vector of OG equals to small g, position vector of OG equals to small b, small g, and it divides the median AD in the ratio of 2:1. अब यो G भन्ने छ नि, यो it divides भन्दाखेरि यो G भन्नेले यो AD लाई कुन रेसियोमा डिभाइड गर्छ भनेर लेखेको है। यो it divides the median AD in the ratio of 2:1. To prove position vector of G equals to 1/3 A plus B plus vector C. अब प्रुफमा हेर, प्रुफमा पहिले यता हेर, यो OD भनेको छ नि, OD भनेको BC को मिड पोइन्ट हो।
अब यसलाई लेख्दाखेरि हामी के भन्छौँ? OD equals to यो डी मिड पोइन्ट भयो भने हामीले मिड पोइन्ट थ्योरम कस्तो पढेछौँ? OB plus OC upon 2, OB plus OC upon 2 by mid point theorem. अब OB भनेको चाहिँ B भयो, OC भनेको चाहिँ कति भयो? C upon 2, यो भनेको OD आयो। त्यसपछि हेर, अब यो ट्रायङ्गल OAD भयो होइन, OAD यो ट्रायङ्गलमा यो G चाहिँ डिभाइड गर्ने पोइन्ट भयो। यो कुन डिभाइड गरेको छ? 2:1। अब डिभाइड भन्ने बित्तिकै हामीले कुन फर्मुला युज गर्ने? सेक्सन फर्मुला इन्टरमिडिएट डिभिजनमा भेक्टर ज्योमेट्रीमा। अब यो OG vector OG equals to, अब भेक्टर ज्योमेट्रीमा चाहिँ सेक्सन फर्मुला कुन हुन्छ? NA plus MB upon M plus N, NA plus MB plus M plus N। अब यो फर्मुला भेक्टर ज्योमेट्रीमा सेक्सन फर्मुला भन्छ। अब OG भनेको NA, NA भनेको पोजिसन भेक्टर OA, M यसको पोजिसन B को पोजिसन भेक्टर कुन भयो? OD upon M plus N। और OG भनेको G भयो, N भनेको चाहिँ यो M भयो, यो चाहिँ M, N भनेको 1 इन्टु OA भनेको चाहिँ भेक्टर A plus M भनेको चाहिँ 2, अनि OD चाहिँ भनेको चाहिँ कुन भयो? B plus C upon 2 whole upon M plus N भनेको 2 प्लस 1। यो 2 ले यो 2 के भयो? Cancel, 1 upon 3 A plus B plus C upon 3 यो भएको भयो। अब यो पोजिसन भेक्टर कुन भयो हाम्रो? G। यसलाई यसरी के गर्ने? प्रुफ। ल हेर नानी बाबुहरू, यसलाई चाहिँ राम्ररी पढ्ने, हेर्ने, बुझ्ने सबै चिज मैले स्पष्ट लेखिदिएको छु र यसलाई विशेष गरी पढ्नु। योपालि सीमा आउने क्वेसन यो पनि हो हैन। भोलि म फेरि तिमीहरूलाई चाहिँ इक्जाममा आउने क्वेसन फेरि पढाउने छु। यो क्वेसन चाहिँ हाम्रो 4 मार्क्सको आउँछ, सबैलाई थाहा नै भएको हो। ल आजलाई यति। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु र सेयर गरिदिनु। धन्यवाद।